यो सोतामा पहिला हामीले गङ्गटा र झिङ्गा यति मार्थ्यौँ कि गङ्गटा यस्तो हुन्थ्यो है। अचेल त खै यस्तो छ। यता थुनेर यहाँ गङ्गटा मार्छु कि म अब है। यहाँ सर्प पनि निस्किन सक्छ फेरि, खतरा हुन्छ कि गङ्गटा हुने ठाउँमा, झिङ्गा हुने ठाउँमा सर्प पनि हुन्छ। ए गङ्गटा हेर है, गङ्गटा ठ्याक्कै देख्यो।
भन्ने बित्तिकै निस्किरहेको।
त्यसै म गफ लाउँदिनँ कि पहिला हामी गङ्गटा यति मार्थ्यौँ ठ्याक्कै खतरा है। यस्तो च्याप्थ्यौँ,
यो वाला खानु पर्छ, खान मिल्छ
म च्याप्दिरहेको यार। तर भाँचिदिनुपर्छ कि नत्र फेरि।
टोक्छ।
ला यो एउटा भाँचिदिएँ। ला यो दुईवटा खुट्टा अब त टोक्दैन, अब चाहिँ हिँड्ने मात्रै।
ल कति सातो गइहाल्छ नि होइन। ओत्तेरी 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 फेरि यो झन् ठुलो है यो गन्दा।
कति ठुलो देख्यो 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 गङ्गटा हुन्छ कति। अर्को नि चार पाँचवटा छ यहाँ, दुईवटा भइसक्यो।
ओ my गड,
यहीँ 10-12वटा निस्किन पनि बेर लाग्दैन कि गङ्गटा हुनु। एउटा भाँचिदिउँ है अब फेरि। अरे
बिचरालाई दुख्यो होला।
यो फ्राई गरेर खाना यस्तो बवाल हुन्छ। अब यसको यो खाना मिल्छ नि त गङ्गटा।
यो खाना मिल्नेवाला हो र मामा? ए गङ्गटाको खुट्टा।
ल यो अब यो पनि राख है। ल अब यसलाई यसरी समातेर राख, यसलाई समातेर यसरी समातेर गङ्गटा भयो गङ्गटा।
ओ my God. यहाँ म त समात्छ।
त्यो खुट्टाहरू पनि हाल्छ, म अरू पनि यहाँ खोज्छु।
यो खुट्टा नि हाल्ने।
त्यति एउटा एउटा दुइटा हुन्छ। अब यहाँ पनि छ हेर,
ऊ
कति हुन्छ गङ्गटा यी
ओ my God, कति ठुलो, सानोबाट ठुलो ठुलो निस्किँदै गयो।
गङ्गटा। यसलाई भाँच्नुपर्छ, यसको खुट्टा भाँचिदिनुपर्छ।
खुट्टा भाँचिँदा नमर्ने है है मामा?
अब चाहिँ यो यसको यो अहिले फाल्नुपर्छ। हेर त कति साह्रो खतरा है।
रगत आउला कि यस्तो उयो छालो उक्काइदिन्छ फेरि।
ल यसलाई पनि राखिहालौँ। कतिवटा भइसक्यो अहिलेसम्म? चार।
चारवटा भयो यसले।
ला
लौजा यसको त
मऱ्यो, यहीँ घाउ बनाइदियो नि।
रगत नि दामै बस्छ।
अझै यतिमै है कति निस्क्यो। यहाँ पनि छ अझै।
यो समातिदिउँ कति समात
ए अँ समात समात।
लौ त लौ।
गङ्गटा त समात्नै सकिन्न कि, हात टोक्छ कि।
डर लाग्छ।
ए आथा
म चाहिँ भाँच्ने गर्नु, म चाहिँ
ओइ लौ लौ।
ए समात छिटो भाग्यो भाग्यो।
हालेर गर्नु। मामा त्यो भाँच्नु लाग्यो। ओइ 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 ओइ
गयो, झिङ्गा पनि आयो।
झिङ्गा पनि आयो। झिङ्गा त फेरि ब्याग जान्छ र भयो। कता गयो? ल यो
यी झिङ्गा, तर झिङ्गाले त टोक्दैन है। झिङ्गा कहाँबाट आयो त नि यहाँ?
ए कति सानो।
Baby baby crab.
ए झिङ्गा पनि पाउँछ भन्थ्यो नि मैले होइन, झिङ्गा।
ओ my God, ओइ
ओइ
कस्तो लौ गयो।
झिङ्गालाई समात्ने तरिका फेरि यता अगाडि फर्किरहेको छ भने पछाडि थापिदिनुपर्छ, पछाडि हातमा आइजान्छ। यहीँ। अरे बाफरे बाफरे, गङ्गटा टन्नै समातियो है।
के त्यो बाखरे।
ए एकै ठाउँमा यति धेरै छैन। ल
एउटा चाउचाउको प्लास्टिकै भरियो।
यहाँभित्र अझै छ। यति ढुङ्गा उचाल्दाखेरि नै 6-7वटा निकालिसक्यो हामीले। ऊ गङ्गटा यहाँ पनि रहेछ। यस्तो हुन्छ कि है।
कति ठुलो,
कति धेरै समातियो नि गङ्गटा एकैछिन हालिदिउँ।
यहाँ हेर्नु कति धेरै
ऊ निस्क्यो।
अर्को निस्कियो। ए
कस्तो सर्पा जस्तो निस्क्यो जस्तो लाग्थ्यो एउटा।
सुत्यो
लुजा।
हेर खै भनेर मात्रै होइन, गरेर पनि देखाएँ है। यो ठाउँमा हामी पहिला साँच्चै यिनीहरू जस्तो हुँदाखेरि चाहिँ झिङ्गा र गँड्यौला, झिङ्गा गँड्यौला होइन, भित्ते गङ्गटा अनि बाम एकदम पाउने ठाउँ हो कि यो। पहिला एकदम फेमस ठाउँ हो यो, सोता हो कि यो। यति मैले हेर्नु न, यो 3-4वटा ढुङ्गा पटाउँदाखेरि कतिवटा के अरे गङ्गटा निस्कियो। अझ यत्रो यत्रो निस्किन्छ यो गङ्गटा। अब यहाँ यस्तो यस्तो पल्टायो भने यहाँ टन्नै छ कि यहाँ। अब पल्टाउने कुरा भएन है। अब हामी त यहाँ खडेस फ्याक्ट्रीमा आएको,